गरम गरम अनियन पकौडा पनि आयो। ग्लोभ्स लाउने, ग्लोभ्स। मस्यामको दाल विथ यसमा चाहिँ जानै पर्ने अरे नि त लाउनेले भन्यो। खतरनाक बारिस भएर त हामी चिया पिउँदैछ। Cheers. आज चाहिँ बिहानै बिहानै हाम्रो घरमा को आउनु भएछ? पहिला चाहिँ म भ्लग सुरु गरौँ है त। हेलो एन्ड नमस्ते फ्याब्लो, टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। बाजे नमस्ते भनिदिनु।
नमस्ते।
है बाजे।
नमस्ते।
यस्तो हात देखाइदिनु, हात। यो हो, यो यस्तो यस्तो। यताको अम्ली हो, अम्ली, अम्ली, यो बुढी अम्ली।
बुढी अम्ली।
आज चाहिँ पैसा भन्नु नि, आज 5 लाख निकालेर आएको भनेर।
5 रुपियाँ निकालेर आएको।
आज चाहिँ बिहानै बाजे आइपुग्नु भएछ। म जस्ट यहाँ खाजा खानुको लागि झरेको थिएँ, ठिकै बाजेलाई भेटेँ हो।
निस्किबस्छ नि।
अनि के अरे, बाजेले चाहिँ तपाईँले किनिदिएको जुत्ता, तपाईँले किनिदिएको प्यान्ट भनेर भन्नुहुँदैछ यहाँनिर। त्यही हो, जुत्ता त्यही हो, प्यान्ट त्यही हो। यो चाहिँ के हो फेरि बुझिनँ त मैले यो।
यो त
त्यही कारण त यो ल्याइदिएको बस्छ नि, हेर न त्यो।
यो के हो? यो पक्रा त कहाँ पाएको?
यो ज्याकेट हौ यो त।
यो हो, यो के हो? यो के हो?
पठारको।
होइन, यो चाहिँ के हो यो?
ए, यो एकदम घाँटी खरखर हुन्छ।
खै छोड्नु त।
बाँधिराख्नु।
यो मफलर कहाँ हो त? यो त अन्त तपाईँको सिटतिर ओछाउने पो त, यो त सिटमा ओछाउने हो। खै यहाँ छोड्नु त, यहाँ सिटमा ओछाउनु अलिक यहाँ, खै। यो त सिटमा ओछाउने पो त हो, सिटमा ओछाउने। यहाँ नयाँ ल्याइदिएको छ यी। आमामामामामा। सुन्नु त, कस्तो मसमस छ यसो, कस्तो मसमस। आमामा। यहाँ अब लगाइदिन्छु ल।
तातो बनाएर लगाइदियो है, तातो बनाएर।
यस्तो हल्का टाइट टाइट भयो।
बोक्नु सक्छ के हो?
कस्तो हल्का छ यहाँ, यसो गर्नु त यहाँ। यी यहाँ। यसो पक्रिनु, दुइटा हात पक्रिनु। हेर्नु कस्तो हल्का छ। फुल जस्तो छ, फुल जस्तो। हो?
मलाई खदा लगाइदिएको भाइ।
खदा भन्दैन यसलाई, मफलर भन्छ।
अब म खदा। अब म त्यो
चिसोले, बेसी चिसो पानीहरू खानु हुँदैन।
फादरहरूले भनेको यो रुमालले, सानो रुमालले बेर्नु भयो।
ठिक छ, यो तातो, अब यसले तातो हुन्छ, त्यही त हावा छिर्ने हो नि त, जाली जाली छ अन्त।
हावा त।
छाती पनि छोपिदेऊ न त्यसले अलिक।
ल।
ए, अब त
बढिया भयो। हाम्रो यता नोएल सर पनि आउनु भएको छ। नोएल सर।
एकदम धन्यवाद छ तपाईँलाई। बाजे आज उहाँको अलिकति भत्ता पैसा लिनुपर्छ भनेर आएको थिएँ कि त। अन्त त्यो दिलाइदिएँ भने अब म अफिस जाँदा गाडीमा पुऱ्याइराख्छु। गाडीमा लगाएर, गाउँको गाडीमा लगाएर राखिदिन्छु। अलिक सौदा
कति रुपियाँ निकाल्नु भयो पैसा?
5000।
5000 कति महिना?
पाँचै महिनाको अलिकति चाहिँ छोडिरहेको।
ए, महिनाको 1000 हो नि त है। अम्बो, महिनाको 1000, आज 5000 पाएछ त, मलाई नातिलाई छैन? दिँदैन।
खानु दिएन म।
छ त यहाँ चिया छ, बिस्किट छ, अब के खाने? भात बनायो भने भात बनाइदिन्छु, मासु बनायो भने मासु बनाइदिन्छु।
दोकानमा खायो।
खायो? है, ल, खै, खै गोजी?
झोलामा हालिदिनु नि,
खै झोला?
झोला त बाजे
ब्यागमा हालिराखिदिनुहोस्। ल, मिठो चिया लिनु।
दाजु, यो पनि हालिदिनु न।
ए, हुन्छ।
मिठाई बाजेलाई दिउँसो बस्ने।
बाजेलाई मिठाई।
यहाँ चाहिँ छ डोलोको एन्ट्री।
नमस्ते सबैजनालाई।
मोमा।
नमस्कार।
यस, बाजे, अन्त आज कति दिन बाद नातिलाई भेट्दा कस्तो लाग्यो?
कति, अस्ति नेपाली महिनाको अघिदेखि भेटेको छैन।
हो?
सेप्टेम्बर हो।
सेप्टेम्बरदेखि भेटेको छैन। बाजेलाई सबै याद छ। आउँछु म अलिक दिन बाद ल।
सेप्टेम्बरमा भेटेको छैन त्यहाँदेखि। के भन्छ?
मेरो याद आउँछ कि आउँदैन?
आइबस्छ नि।
पुरा आउँछ। अन्त सुन्नु नि।
चामल तपाईँले ल्याइदिएको छ त।
अझै छ?
छ, अन्त
अब के चाहिएको छ?
खोलेको छैन मैले।
अब के चाहिएको छ?
पैसा अलिक चाहियो।
अब के चाहिएको छ?
त्यो मैले नखोलेको।
होइन, होइन।
छोरीको म बिहा गरिदिन्छु, यही चामल देखाइदिन्छु।
ए हो, कहिले अरे बिहा? बिहा चाहिँ कहिले?
खोलेको छैन, अलग्गै राखेको
ए हो, बिहा चाहिँ कहिले अरे?
हँ?
बिहा कहिले अरे?
अब यो महिनाभित्र साइनो गर्छु नि।
ए, साइनो। ल, मलाई बोलाउँछ? मलाई बोलाउँछ कि बोलाउँदैन?
पैसा पनि दिए, अलिक चन्दा।
चन्दा दिनु।
चन्दा दिनु।
कति चन्दा दिनु?
कति सक्छ?
ल, त्यति बेला चन्दा सन्दा लिएर आउला म। ल। ल, अब अलिकति खाजाहरू खाउँ है। लु, खानु भयो ल, लिनु, लिनु, लिनु।
बाजे।
अन्त सुन्नु नि, सबैजना देश विदेशबाट हेर्ने नानीहरूलाई आशीर्वाद छ कि छैन?
छ सबैजनालाई म आशीर्वाद दिइबस्छु। म केटा केटो सबलाई त्यसो भन्छु।
भगवान्लाई सम्झिरहनु है ल।
सबैले मलाई शिर झुक्छ, सबैले मलाई शिरै झुक्छ। सानो नानीहरू मेरोभन्दा मुनिकोहरूले।
अहिले घर ओके छ?
ठिकै छ।
त्यो इङ्ग्लिस टोइलेटमा मैले टट्टी गर्नु सिकाएको थिएँ नि, जान्यो अग्लोमा क्या, माथि बसेर दिने क्या, टुलमा बसेर दिने। कस्तो छ? ठिक छ होइन?
को नाच्छ हौ, नाच्दैन।
होइन, ठिक छ कि छैन?
भरे त्यो त चिप्लेर गयो भने।
हो र? होइन, ठिक छ होइन?
मलाई डर लाग्छ।
ठिक छ होइन?
ठिकै छ एकदम।
दामी छ, सबै ओके।
खै दैलो मात्रै एकपल्ट झऱ्यो, अन्त माथिल्लो
के को दैलो झऱ्यो?
त्यो हावाले क्या ब्ल्याङ्कै भएछ कि
लुइस दैलो
कुन दैलो?
त्यो
पक्लेको त्यो पातुर पाइन बाहिर गएको रहेछ, अन्त फगाएर
दैलो क्या त्यो हावाले ब्ल्याङ्कै भइदिएछ कि।
ए बनाइदिनु भयो।
बनायो त्यो माथिल्लो घर केटा।
यता किचन पनि बन्ने होइन?
ठिकै छ किचन, ठिकै छ।
किचन बन्यो। कुन दिन मासु लिएर आउँछु, पकाएर खानुपर्छ अस्तिको जस्तै। ल ल, मलाई माया गर्छ।
ल मायाको लागि बस्छ नि। अब खोइ के त्यत्रो मेरो बिल्डिङ बनाइदियो, मेरो घरभित्र केही पनि छैन। तपाईँले ल्याइदिनु भएको चामल छ, नखोलिरहेको छु। मेरो छोरीको बिहामा खोल्छु बिचमा अलिक थपघाट गरेर अलग्गै
ल सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन, म आउँछु फेरि एक दिन मजाले, फेरि हामी लाक्सा बनाएर खानुपर्छ। ल
पैसा अलिक चाहिएको छ।
आजै लाने त 1 लाख जस्तो पठाउँ त।
1 लाख त कहाँ पाउनु, मालिकको कहीँ आएको मन छैन।
कति? यहाँहरूकोमा छैन, मेरोमा झन् कहाँ होला होइन?
त्यो जादु ख्याल गरिबस्छु।
ल लिनु। ल त्यसो भने कति पुग्छ त्यति बेला सघाउँला अलिअलि। ल लट्री चाहिँ पर्नु पऱ्यो, आशीर्वाद चाहिँ बनाइराख्नु पऱ्यो। ल ल अलिक खाजा खाउँ है,
हुन्छ,
ल ल।
लिनुहोस्। आजको खाजामा चाहिँ एकदमै भुटेको भात है, फ्राई राइस हो, मजाले इस्कुस छ यसमा, अलिकति यहाँ चटनी पनि छ हो, त्यसपछि यहाँ एक मग दुध छ है। आमा सबैजना लिए है त।
अब आइपुग्छ।
आमा हुर्कै हुँदैछ हुर्कै।
यता रामदेव भाउजूको भए हेर्नु कि आइपुगिहाल्छ।
यता बाजे मजाले बसेर चिया बिस्कुटहरू लिनु हुँदैछ होइन। अब ढोलो पम्पी गएको छ तल बाजेको लागि केही सामानहरू लिनुको लागि, अनि म पनि फटाफट लिइहाल्छु है।
पर जाँदा रहेछ नि भाउजू आउँदा चाहिँ अन्त त्यहाँ मेरो आयो कि आएन त्यो हेर्दा रहेछ बाजेले।
दामी, लु फिनिस गरिहाल्नु है। ब्रेकफास्ट पनि डन भयो है, धेरै मजा आयो बाजेसँग दुःख सुख कुरा गरेर। अनि बाजेको जुन चाहिँ हुन्छ नि बुढो भत्ता होइन, बेकारी भत्ता मन्थली 1000 महिनाको होइन, महिनाको 1000 पाउने चाहिँ बाजेले 5 महिना राख्नु भएछ। 5 महिना राखेर आज 5000 निकाल्नु भएछ। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ उहाँको भाइको है, उहाँको भाइ पनि बित्नु भएको छ।
भाइको छोरी, हजुर, उहाँको भाइको छोरी।
कसको अरे? उहाँको भाइको छोरीको चाहिँ बिहा गरिदिनु पर्ने छ। अस्ति केटासँग सट्टै केटी भागिहालेछ, अब बुढो मान्छेलाई जिम्मेवारी परेको छ है। अनि त्यसले गर्दाखेरि चाहिँ बाजेले 5 महिना राखेर 5000 रुपियाँ निकाल्नु भएछ। अन्त अलिकति भयो भने मलाई पनि सघाइ केटा भन्दैछ। अब कसले दिनु कसले बिचरा बुढोको अब नै बुढोले नै गरिदिनु पऱ्यो, अरू कसले गर्छ र? ठुलो मान्छे भनेको नै हो। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो बाजेलाई, हाम्रो प्यारो बाजे है बाजे, ए होइन। ल अनि बाजेको लागि हामीले एक दुईवटा के खानेकुराहरू
ठिकै हो।
सामानहरू।
खत्राङ खुत्रुङहरू के केहरू पठाइदिनु भएको छ है। ल म आउँछु कहिले, ल बाई।
ल यहाँ म मेरो भानिजलाई खबर
इङ्ग्लिस, इङ्ग्लिस, इङ्ग्लिस कतिको चाहिँ मजा आयो, कतिको मजा आयो, पुरा आएन मजा, इङ्ग्लिसमा पनि मजा आएन।
मजा लागेन हौ।
बङ्गला गरौँ न त, अलिकति गाला ल्याउँ।
कैसा हुआ?
मजा आया, मजा आया भन्नु नि, भन्नु नि, मजा आया भन्नु नि।
कैसा हुआ?
बहुत मजा आया।
क्या हुआ था?
ल ल भाइ, ल ल भाइ,
हुन्छ।
अझै
ल
निस्किन्छु नि ल एकताल ल।
आउँछु, हामी आउँछु। गाडी पनि अन्त त्यो 4x4 हालेर कुदाउने मेरो छैन नि त अहिले, नभए त्यो गियर हालेर क्राक्क गएपछि ओह्रालो जान्छ उकालो आउँछ, त्यस्तो गाडी भए त म अस्ति आइहाल्थेँ नि।
अलिक अलिक पछाडि त हुन्छ।
हुन्छ ल, आशीर्वाद बनाउनु है।
हामी मरिसकेर हुन्छ।
ए तपाईँ मरिसकेर नभन्नु, तपाईँ हुँदा हुँदै लिएर आउनु पाएन त कस्तो मजा आउँछ। बुढोलाई नै अगाडि सिटमा राखेर झुइँ घुमाउनुलाई त कस्तो मजा आउँछ होइन?
बाटो त नाप गरेर दुई खेप नाप गरेर लग्यो इन्जिनियरहरूले, बाटो चाहिँ नाप बनाएकै छैन हौ।
म अब भोलि पर्सि लट्री पऱ्यो भने म बनाइदिन्छु।
बाटो बनाउनु त राम्रो भयो त, स्वर्गीय जाने बाटो। आलु केलाई तरकारी खानुलाई, बाटो केलाई स्वर्गीय जानुलाई छैन।
बुढो।
म न उहिले बसेर नाच अहिले म त सक्दिनँ, म लडिरहन्छु।
नाच्नुपर्छ त। सक्दैन अहिले। अहिले अलिकति कम्मरको हड्डी उयो भयो नि त।
हुँदैन।
तर पनि बोजू चाहिँ फेरि भेट्यो भने छोड्दैन। छोड्छ कि छोड्दैन यो भनिदिनु नि।
के भन्नु मैले?
छोड्दिनँ भन्नु।
सक्दिनँ अब,
सक्दैन।
बुढाबुढी भयो।
बोजू नल्याउने अब, नल्याउने बोजू।
बोजू डाँडा काट्यो,
अब ल्याउँदैन।
अब म नल्याउने।
काबु
नै लिएर बोजू नै।
बाजे अकेला।
बाजे मर्छ।
जाउँ, म छोडिदिन्छु तल ल।
भयो। ल नानीहरू बिचरा।
बिचरा बाजे।
बाजे आउँछु ल हामी ल।
ल
जाउँ, बाजेलाई तल पनि छोडेर आउँछ है।
बिस्तारै
ल,
जाउँ बिस्तारै ल।
बिस्तारै बाजे बस्नु।
म बुढो मान्छे। यो केटाले पो जाउँ हौ माथि फलाकमा, त्यो केटाले झिक्याउन तातो पानीमा हालेको, फेरि यहाँ उकालो आएको,
मजा आयो त होइन?
ओह्रालो आएको मात्रै
मजा आएन? मजा आयो त।
अगाडि।
ल भिआइपीमा फ्रन्ट सिटमा। आमा यस नौदी भाइ, गुड मर्निङ। अलिकति छोडिरहु ल, पेमेन्ट म आएर।
ओके भइहाल्छ।
भैया बस्नु मजाले। बस्नु, खुट्टाभित्र हाल्नु। अब रिल्याक्समा पछाडि ढेसेर अगाडि हेर्दै ऊ ठुलो ऐनाबाट ल। बाई बाई। लैजाऊ लैजाऊ। ल आऊ ल नदीप, ल छोड्यो, ल ल बाई। हुन्छ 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 हुन्छ, ल बाई। बाजेलाई बाबाई गरिकन चाहिँ म चाहिँ आइपुगेँ सिधै माथि छतमा है। आज चाहिँ हाम्रो कालिम्पोङमा पानी आउने दिन पर्यो, अनि पानी आउने दिन पानी हेर्नै पर्छ अलिअलि भए पनि होइन, नत्र प्रायः हामी किनेर नै चलाउनुपर्छ। पानीको एकदमै दुःखै छ हाम्रो एरियामा चाहिँ। अनि मजाले ट्याङ्की फुल हुँदैछ। अनि यो सकेपछि हेरौँ के हुन्छ। खासमा चाहिँ आज चाहिँ हामी जानेवाला थियो क्याम्पिङ, लौरे र म चाहिँ एकदमै बस्ने गरिले, तर होल नाइट है, पुरै बस्ने गरिले सिल्लरी गाउँतिर उता डाँडामा भनेर जङ्गलभित्र होइन। तर त्यो आज हुँदैन जस्तो लाग्दैछ मलाई, किनभने पानी नआउनु चाहिँ घरमा एक दुईवटा काम छ, त्योहरू गर्नुपर्छ। अनि आजको यस्तै बाजे आउनुभएछ, धेरै खुसी लाग्यो है, एकदमै हुन्छ नि अब मजा लाग्यो। मलाई जानु मन परिरहेको थियो, कहिलेतिर जाउँ भनिरहेको थिएँ, तर त्यस्तै भइरहेको थियो कतिवटा कामले। अब त्यसै खालि जानु पनि मन पर्दैन नि त, तर नि आज आउनुभएछ, अलिकति केही त पठाइदिनु पायो बाजेलाई होइन, खुसी लाग्यो। अनि फेरि हेरौँ क्याम्पिङ कहिलेतिर जान्छौँ हामी होइन। त्यस्तै हो आजको भ्लग। अब घरमै म कहीँ पनि निक्लिँदैन, हेरौँ के के हुन्छ, हेर्दै गर्नु होला हजुर यो है। अनि लाइक गर्नु भएको छैन लाइक पनि गरिहाल्नु होला। अनि फर्स्ट टाइम मेरो भ्लग हेर्नु हुँदैछ भने हजुरले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नु है, सपोर्ट गर्नु होला है। जहाँ चाहिँ निडी छ, जहाँ चाहिँ दुःख छ त्यहाँतिर पुग्नु पाउँछु नि त म होइन, हजुरहरूले हेर्नुभयो भने त्यही नै भन्न चाहन्छु म है। हरपल नै यही त भन्छु म हजुरहरूलाई होइन। यस पानी भर्ने काम पनि खतम। खोइ गो आएछ हेर्नु यहाँ, कहाँबाट आएको? केटा भेट्यो? भेटेन? घर जान्छु भनेर केटा भेट्नु गएको भन्दै थियो त होइन? आमाले कुट्छ। ल ठिक छ होइन, भोक लाग्यो, भात खाने?
खाने अब।
बिचरा मेरो बहिनी आइपुगेछ आज चाहिँ ढोलोलाई अलिक हल्का हुन्छ, उसले काम सघाउँछ मेरीले। खोइ के ल्याइदियो, के ल्याइदियो मलाई? के हो?
तरुल तरुल सिमल तरुल ल्याइदिएको, सिमल तरुल।
हँ? ए मेरीले सिम्बल तरुल लिएर आएछ। ओहो उसिनेर खानुपर्छ, दामी दामी दामी। भरे चियासँग खानुपर्छ, भरे चियासँग खानुपर्छ ल दामी। यसमा चाहिँ के छ? लुगा नुहाउँदैन अब, नुहायो? शाबास शाबास। ए ढोलोले के बनाउँदैछ? यसमा के छ?
बनाउँदैछु मैले मस्यामको दालमा हड्डी हालेर।
यो के हो?
त्यो चाहिँ भगवती, त्यो चाहिँ भगवती निनीले भैँसी मासु खाँदैन भनेर चाहिँ मुला र मासुको झोल।
ल खै देखाउ न त,
मुला भर्खर उम्लोस् न पहिला, अन्त देखाउनु दामी हुन्छ।
किन उनीहरूले के हो भनेर हेर्नुको लागि यसो देखाउनु भइहाल्छ। यसमा चाहिँ मुला र मासुको झोल चिकन।
त्यो चिकन र मुलाको झोल हो। यसमा चाहिँ हाम्रो भैँसीको हड्डी र मस्यामको दाल।
यस आज दिउँसोको लन्च चाहिँ त्यो रहेछ।
त्यहाँदेखिको ए आलु काट्नुपर्छ, आलुको चचरी
हेलो पाम्पी, रुँदैछ पम्पी पुरा याता अरे।
भेराइटिज बनाइदिन्छु नि। पम्पीलाई ज्वरो आएर बिचरा सर्दी खाँसी,
हो
कालिम्पोङको चिसो फापेन। मेरी राम्री भएर आएछ। ए डढिस कालो भएछ।
च्वाक भएछ नि।
कस्तो घाम कालो भएछ, घाम तापिस।
ल ठिक छ, सबै काम सकेर चाहिँ अब दिउँसोको फेरि खाना बजाउँदैछु म चाहिँ है। अनि आजको दिउँसोको खानामा चाहिँ ढोलोले बनाएको थियो एकदमै स्पेसल। यहाँ चाहिँ छ मस्यामको दाल विथ यसमा चाहिँ छ हाम्रो भैँसीको हड्डी मिट है। एन्ड यहाँ चाहिँ छ परपरे आलु, यो बस्तीको हो, सानो खालको डल्लो आलु। त्यसपछि छ निनीको यहाँनिर स्पेसल किमा एन्ड उयसको झोल अरे।
किमा एन्ड मुलाको झोल।
एन्ड यहाँ छ हाम्रो पापड, यहाँ लड्डुले लिँदैछ, यहाँ हाम्रो निनीले लिनुहुँदैछ। निनी नमस्ते। मोमाले लिनुहुँदैछ, ड्याडीले लिनुहुँदैछ।
नमस्कार, जुठो हातले नमस्कार गर्दैछु, नमस्कार।
यस। अनि धोलो एन्ड पम्पी चाहिँ लास्टमा खाने अरे। अनि यहाँ म्यारीले पनि खाँदैछ। म्यारी, कस्तो बनायो दिदीले? दामी बनायो। यस। नखाई मिठो भनेको, नखाई मिठो भनेको हो। ल लो है त, लि हेरौँ है त म पनि कस्तो चाहिँ भएछ न।
यहाँ आउनु, आउनु, मा पऱ्यो मेरी।
बढिया। लि है।
म चुप्प उठाउनु फ्याँकेर बाहिर
लाजवाब। के भन्ने अब हजुर, खाएको खाएको जिन्दगी नै यही हो, खाएको खाएकै हो, होइन बुवा?
दादा
फटाफट फिनिस गरिदियो भने यता छ। खानापिना पनि भयो एकदम स्पेसल। अब म चाहिँ जानु आँटेको कहाँ भन्नु अब, ल हजुरहरूले डाँडाकाँडातिर लौरे र म, लौरेलाई चाहिँ आज भनेको थिएँ मैले क्याम्पिङ जानुपर्छ भनेर, अनि ऊ रेडी नै थियो। अनि आज हाम्रो क्याम्पिङको प्लान चेन्ज भयो, अनि लौरे र म चाहिँ यसो घुमघाम गरिकन आउने यत्तिकै हो। अनि स्कुटीको टायर पनि अलिकति फ्ल्याट भएछ, त्यसलाई नै अलिकति पम्प लगाइदिएँ।
यो पनि बोकेरै जाऊ है, तिम्रो त बाटो बाटोमा फ्ल्याट हुन्छ।
यो बोकेर जानुपर्छ किन स्कुटीको टायर चेन्ज गर्ने बेला पनि भइरहेको थियो नि त मेरो है। स्कुटी होइन नुना। अनि हाम्रो धेरै दिन बाद हाम्रो घरमा को आउनु भएको छ हेर्नुहोस् यहाँ। माया दिदी, माया देऊ, सहारा देऊ, तिमीले मलाई।
हेलो भनिदिनु माथि। नमस्ते। भयो।
ढोल तिमी खान्छौ?
अँ, म यिनीहरूलाई पस्किँदैछु।
लु अब उनीहरू खाँदैछ अरे, म चाहिँ पम्प हाल्नु गएको थिएँ नि। या चट्टै रेडी भएर निक्लिने है केटा। ल केटा चाहिँ अब नुना सेटअपमा आइसकेको छ, अब चाहिँ हल्का जाने हो। यहाँ हाम्रो प्यारो नदीप भाइले हो बाजेलाई ड्रप पनि गरेर आइसक्यो। एकदम thank you very much भाइ, धेरै धेरै धन्यवाद छ तिमीलाई होइन। अब हामीलाई लौरे चाहिँ पर्खिरहेको छ पर बाटोमा, लौरेलाई टक्क फोन गरौँ एकपल्ट होइन, त्यसपछि चाहिँ सरर लाग्दिउँ, झरै भनिराख्नुपर्छ क्या। लौरेलाई अहिले कल गरेको थिएँ, लास्ट कल यो हो। हल्का फेरि टचवाला हो, फेरि ग्लोभ्स दामी छ।
हेलो।
लौरे म निक्लेँ ल।
ल।
ओके ल बाई। यस, तर मौसमले चाहिँ साथ दिन्छ जस्तो छैन, एकदमै हुन्छ नि यो भइरहेको छ। लौरेको हेलमेट यहाँ छ होइन, मुनि राखिदिएको छु। अनि यो ब्याग चाहिँ अगाडि बोक्नुपर्छ लागेको छ। यो चाहिँ अलिकति चेस्ट गार्डको काम गर्छ होइन। यहाँ हेलमेट छ नि त। ओके ल भाइ, see you. Let's go to. Okay ल है त, हिँड है। Okay then let's go to Bhututu. Yes, धेरै दिन बाद नुनामा मजा आयो। तातो भएर गएको हो हल्का होइन। उड़ाना पड़ेगा तो।
कहाँ उडान्छ?
नहीं होगा तो, हम तो कभी नहीं चलाया तो उड़ाना पड़ेगा। हेलमेट लेके आया है तो। क्या हाँ, क्या हाँ, क्या है? बोलता है डाँडा काँडा जाना पड़ेगा, नमस्ते नमस्ते नहीं बोलेगा, इधर चालू है तो।
ओ नमस्ते सबै युट्युब फ्यामिलीहरूलाई, फेरि पनि तपाईँहरूलाई।
किधर जा रहा है अभी?
हाँ?
किधर जा रहा है?
कहाँ जाने आज? अब राइडर, हामी राइडरहरू हिँडेको।
लो हेलमेट।
बुलेट राइडरमा। आमामा वाइट, अब वाइट म्यान भएर टोपी एक टोपी छैन लगाएको।
चालु। अँ।
गाडी त हिँड्नु नि।
हिँड न, कहाँ हिँड्छ? गाडी जाम हुन्छ छिटो। भयो चढ्नु? Yes, let's go. Thank you. ल है, म चाहिँ यता पछाडिबाट देखाउने है हजुरहरूलाई। लौरेले उडाएको। पानी पर्नु आँट्यो त अन्त के गर्ने?
त्यही त अन्त।
छैन म र तिमी खत्तम छ मान्छे अन्त।
तपाईँ त के आउँछु भनेर अन्त।
थैट, पर्यो नि पानी।
पानी त पऱ्यो त अन्त।
अब बिसाउनु पर्छ उपर।
पानी परेको होइन, अब यहाँ बरफ झर्छ।
हो हो, ग्लोभ्स लाउने, ग्लोभ्स।
यहाँ होइन, ग्लोभ्स आफूमा लाउँछु माथितिर के।
ला पानी सुरु भयो नि अब, खतम
खतम भयो त अन्त।
खतम।
यो उयोतिर यस्तो पानी पर्छ नि, रेसपतिर बरफ झर्छ।
अँ अँ हो र?
अँ, भाउजूले फोन गर्दैछ मलाई।
कसलाई? को भाउजू?
अब को भाउजू भन्नु,
उठाउ त, के भन्दैछ?
पानी पऱ्यो भन्ने। नमस्ते भाउजू। अँ जाँदैछ त हामी। कहाँ गएको गएको अब थाहा छैन अहिले त। पानी त यता फाटाफिटै गर्दैछ, अब हेर्छ पानी पऱ्यो भने त बस्नुपर्छ कतै।
यो एक्स्ट्रा पनि निकालिदिउँ ल।
हुन्छ हुन्छ, यहाँ 11 माइल। हुन्छ।
अब कहाँ गएर बस्ने? ए हेर्नु छिटो कति आइसक्यो।
पानी पऱ्यो हौ,
पानी पऱ्यो नि अन्त।
चौतारा बस्नु
अलिक माथि छ नि एउटा चौतारा क्या, यो होम्सको टर्निङ थाहा छ? त्यहाँ जाउँ ल। क्याम्पिङ के गर्ने भोलि जाउँ ल, पानी परेन भने।
छिटो 15-15 लाएर आएको रहेछ कि
जाउँ। म त कहाँ अन्त चलाउँछु भनेर आएको त अन्त।
म त कहाँ चलाउँछु भनेर म नि।
खतरनाक बारिस भएर त हामी चाहिँ आज अड्क्यौँ है। यहाँबाट चाहिँ उकालो हामी कता डेलोपट्टि जानेवाला थियो, तर यहाँ नै हामी स्टप भइरहेको छ। हुन्छ बाइकवालाहरूको बिजोग छ। यहाँ पनि छ एकजना हाम्रो कलकत्ताबाट आएकोहरू हो, ऊ पर छ दुईजना हो। कहाँ गएको जानु चाहिँ?
आज हाम्रो रिल्याक्स गर्ने दिन, चिसो भन्यो भने स्कुटीमा हिँड्ने दिन जस्तो भइहाल्यो। दामी
खतम भयो खतम। नुनादेखि चाहिँ हामी फेरि आइपुग्यो तोपमा है। नुनालाई घर पुऱ्याएर फेरि तोप लिएर हामी जाँदैछ। जानै पर्ने अरे नि दाजु लौरेले भनेको, डाँडामै जानै पर्छ, चिया खानै पर्छ भन्दैछ। जाउँ न त ल खाइदिउँ भनेर हिँडिदिएको। अब सबै भिजेर खतमै त भयो, के भन्नु हजुर
आजको दुईजनाको प्लान त अन्त खतम भयो त।
खतम भयो नि।
मजाले गाडी राखेर
हल्का हावा खाँदै जाने भनेर प्लान गरेको थियो, हावा त पुरै खायो, पानी पो खायो त मजाले, सबै भिजिरहेको छ नि त। अब ठिकै छ, केही छैन, निक्लिहाल्यो भनेर चाहिँ हामी अब जाँदैछौँ होइन, नत्र जाने पनि थिएन। लौरेलाई पनि यसो कोही कोही बेला रिल्याक्स गर्नु मनपर्छ नि त, त्यसले गर्दा दुई भाइ आज जाउँ न मजाले भनेको थियो, चौपट भयो पानी परेर हो। ठिकै छ, केही छैन, जे पनि भयो जसो पनि भयो राम्रै भयो नि त होइन।
खतम छ।
झन् त्यहाँ माथि पुगेर कन्टिन्यू परेको भए झन् साह्रो पर्थ्यो हामीलाई होइन। अब मजाले रिल्याक्समा नो हावा नो पानी, आरामले म्युजिक सुन्दै सुन्दै हामी जाँदैछौँ अब माथि कुन चाहिँ डाँडातिर उसले कहाँ भन्छ त्यहीँ जाने हो है त। Yes okay then let's go to Bhombo. अहिले चाहिँ हामी आइपुग्यो राइस बोल रेस्टुरेन्टमा है। हामी चाहिँ माथि गएको थियो फायरिङ डाँडापट्टि, त्यता पनि पानी परेर दोकानहरू उठाउँदै रहेछ, त्यसले गर्दा हामी यहाँ आएर चिया पिउँदैछ,
चेस सबैजनालाई।
जिन्जर टीको मजा लिँदैछ हामी। हेर्नु कति चिसो, आमामा
वाह दामी
दामी, मजा आयो। यहाँ टक्कै आइपुग्यो, पानी पनि रह्यो है।
चारो। दिन पनि खुलेन, घाम लागेको जस्तो भइरहेको थियो।
हेर्नु दिन यस्तो गरेपछि हल्का सनसेट हो फेरि। यहाँनिर मजा मजाको प्लान्टहरू, अनि यहाँनिर चाहिँ फेरि यहाँ पछाडि देख्नुहुँदैछ दुईवटा दैलो, यहाँभित्र छ दामी दामी रुमहरू। निकै अगाडि मैले देखाएको थिएँ हजुरहरूलाई। यो चाहिँ हो होमस्टे है त। ल मिठो चियाको मजा लिने, एकछिन रिल्याक्स गर्ने। उसलाई के खुवाउन भने खाँदैन अरे, मैले खाएँ मात्रै खाने अरे, मैले त अन्त यति भात खाइरहेको हो, खुवाउन भनेको।
मौसमले आज खतम गर्यो हामीलाई, झुक्कायो नि। आजै निक्लेको दुईजना हामी लुनामा,
अब कुन दिन ल, अब कुन दिन जुट्छ, कुन दिन जुट्छ भन्दा नि अब क्याम्पिङ हेर्नुपर्छ है। हामी चाहिँ अब होल नाइट बस्ने गरेर जानु लागेको छ, आफ्नै टेन्ट लगेर जाने, आफै हुन्छ नि सबै पकाएर खाने, रातभरि बस्ने भनेर सोचेको छ। तर अब त्यो चाहिँ अब हेरौँ, आजको पानी परेको छ, अब भोलि के हुन्छ। भोलि पनि हामी यसरी बिहान निक्ल्यो, बेलुका यतिलैतिर पानी पऱ्यो भने त फेरि स्वाहा हुन्छ त, खतम हुन्छ।
खतम हुन्छ नि।
तर भोलि त हामीसँग गाडी हुन्छ, तोप हुन्छ होइन, टेन्सन हुँदैन, तोपमा ल्यान्डिङ हुन्छ।
तोपमा ल्यान्डिङ।
लु मिठो चियाको मजा लिउँ है। दामी। गरम गरम अनियन पकौडा पनि आयो हाम्रो। अनि यो चाहिँ छ सेतो कलरको चाहिँ मेयोनिज, अनि यो चाहिँ के को अचार है?
टिम्बुर बदाम
टिम्बुरको अचार। यो चाहिँ हो तपाईँको बदामको अचार है। लु त अब लिउँ त होइन, आमा लु चियर्स गरिदिउँ त ठ्याम्मै। लिएँ त। कैसन ब्ल्याक टी बोल्दै क्या दोटो।
खानुपर्छ।
ल यसको मजा लिँदै गर्ने है, दामी।
जाडोमा यस्तै खानुपर्छ क्या। चिया सिया खाएर चाहिँ हामी सिधै आइपुग्यो लौरेको घरमाथि है। ओके लौरे, भेट्ने हो फेरि, बाबाई।
अब फेरि
के भन्ने हो कि
सबैलाई फेरि दोस्रो नेक्स्ट टाइम भेटौँला।
होइन, नेक्स्ट टाइम होइन, भयो भने भोलि हामी क्याम्पिङ जान्छ,
क्याम्पिङ गयो भने मौसमले गइन्छ
मौसम हेरेर है। यस अब हजुरलाई एकैचोटि घर पुगेर भेट्ने, एउटा हातले हुँदैन क्या, च्याप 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 हुन्छ होइन।
रिक्स हो नि त, दुइटा हातले चलाउने।
ल बाई, त्यो घरमा भेट्ने है।
ल सबैलाई बाई।
खेडा चाहिँ आइपुग्यो है, घर आइपुग्यो, भिजेर शेष। अब सबै हो
किन चाहिँ पानीमा चाहिँ स्कुटी कुदाउनु पऱ्यो?
लन्ड्रीमा जान्छ। मलाई कहाँ थाहा थियो अन्त पानी पर्छ भनेर।
अन्त पानी पर्दाखेरि त अन्त उयसमा रोकेर चाहिँ यस्तो उयो राख्नुपर्छ नि त।
रोकेँ नि अन्त, रोक्नु त
सेप मैले पानी पर्नुभन्दा अगाडि नै मैले रोशनलाई फोन गरेको थिएँ त।
किन प्यान्ट पनि चिसो अँ तत गरेको छ अन्त। आइपुग्यो है। अब त्यो हो हल्का रिल्याक्स। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनुहोस् बाई बाईमा त हाम्रो ढुलो नै छ।
Bye bye.
Yes, thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.